पोहोर साल के थियो, हामी लामो बन्दाबन्दीबाट चाहिँ वेभहरू चाहिँ बिस्तारै आउँदै थियो, सेल्फ म्यानेज गरेका थियौँ, नन कोभिडको बिरामी हस्पिटलमा हुनुहुन्न थियो। अहिले चाहिँ तपाईँको के नन कोभिडको बिरामीहरू हुनुहुन्छ, कसैको अपरेसनको डेट छ, उहाँहरू अपरेसन गरेर बसिरहनु भएको छ, उहाँहरूलाई तत्काल उपचारबाट ननिकालेसम्म हामी सार्न पनि सक्दैनौँ। त्यो हिसाबले बेडको अभावहरू देखिन्छ र हाम्रो पछिल्लो अनुमान चाहिँ असारसम्ममा चाहिँ करिब करिब चाहिँ मोडरेट केस सिनारियोमा पनि हामीसँग 3 लाखको इन्फेक्सन आउँछ भन्ने नै छ। 3 लाखको इन्फेक्सन आउँदाखेरि करिब करिब 60,000 बिरामीहरू चाहिँ हस्पिटलभित्र आउनुपर्छ भन्ने देखिन्छ। हस्पिटलभित्र आउनुपर्ने 60,000 बिरामीमध्ये 30देखि 35,000 बिरामीलाई अक्सिजन दिनुपर्ने अवस्था पछिल्लो 10-15 दिनको डेटा एनालाइसिस गर्दाखेरि त्यो देखिन्छ भने 15,000 बिरामीको लागि चाहिँ क्रिटिकल केयरकै व्यवस्था, आइसियु, हाई फ्लो अक्सिजन चाहिने अवस्था चाहिँ देखिन्छ। त्यो हिसाबले हामी त्यो तयारी गर्नुपर्छ। र यो बिचमा हामीले कोभिडका लागि गरेको पनि 649वटा आधारभूत अस्पतालमा 600 बेडहरू चलाएको छौँ, केही जिल्ला अस्पताललाई स्तरोन्नति गरेका छौँ, केही सङ्घीय अस्पतालहरूलाई बेड थप्नको लागि गरेका छौँ। र यो बिचमा हामी करिब करिब 500 जति आइसियु बेडहरू थप्यौँ, करिब 400 जति भेन्टिलेटरहरू थप गर्न सकेका छौँ। र त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ यो अवधिमा हामीले 2000 बेड चाहिँ high dependency unit, high flow अक्सिजनका लागि बेडहरू थपेका छौँ। काठमाडौँमा मात्रै 925 बेडहरू फङ्सनल छन्। तर पछिल्लो हामीले दुई तिनवटा हस्पिटलहरूको हेर्दाखेरि टेको हस्पिटल, पाटन हस्पिटल, एपिएफको हस्पिटल हेर्दाखेरि चाहिँ बिरामी चाहिँ असाध्यै सिकिस्त भएपछि अस्पताल आउने, पहिलो दिनमा उहाँहरू चाहिँ जेनरल बेडमा आउनुहुन्छ, दोस्रो दिनमा उहाँहरू आइसियुमा जानुहुन्छ, अक्सिजनमा जानुहुन्छ, तेस्रोमा आइसियुमा, चौथोमा भेन्टिलेटर, त्यसपछि एक दुई दिनभित्र बिरामीहरू चाहिँ मर्न सक्ने, मरिरहेको अवस्था चाहिँ देखिन्छ। यति छिटो सङ्क्रमण बढिरहेको छ कि मलाई लाग्छ 2 दिनमै उहाँहरूको फोक्सोहरू चाहिँ व्हाइट कलरले पोत्या जस्तै देखिएको छ भनेको एकदम सङ्क्रमण चाहिँ असाध्यै सङ्क्रमणशीलता छ। पहिलाको भाइरसले एकजनाले 4-5 जनालाई सार्न सक्थ्यो भने यसको 40देखि 70 जनासम्मलाई सार्न सक्ने सङ्क्रमणशीलता छ। यो कस्तो खालको भाइरस छ भनेर हामीले जिन सिक्वेन्सिङ गर्दाखेरि हामीले जति जिन सिक्वेन्सिङ गर्छौँ, स्याम्पलिङ बेसिसमा गर्दाखेरि 77% जति सिक्वेन्सिङ गर्छौँ त्यसमा युके भेरिएन्टहरू चाहिँ देखिया छ। त्यो हिसाबले हामी कहाँ पनि युके भेरिएन्टको भाइरस छ। यो अत्यन्त सङ्क्रमणशील छ। यो सङ्क्रमणशील भाइरसले समुदायमा असाध्यै नराम्रोसँग फैलावट गर्छ। अब अहिले हामीले यो टार्गेट पपुलेसन भनेको 72% पपुलेसनलाई खोप लगाउँदाखेरि 2 करोड 15 लाख मान्छेलाई खोप लगाउनु पर्ने हुन्छ। अब 2 करोड 15 लाख मान्छेलाई टु डोज खोप लगाउँदाखेरि हामीलाई 4 करोड 30 लाख हाराहारी खेर जाने दर पनि क्यालकुलेट गर्दाखेरि 5 करोडको हाराहारीमा हामीलाई खोपको डोजहरू आवश्यक पर्ने हुन्छ। अहिले पछिल्लो चरणमा हामी कहाँ चाहिँ खोपको खेर जाने दर असाध्यै इफिसियन्टली हामी लेस देन 1%को हाराहारीमा राखेका छौँ। हामीले पहिला चाहिँ 10% जति जान्छ कि भन्ने क्यालकुलेट गरेका थियौँ। त्यो हिसाबले गर्दा खोपको हाम्रो तयारी चाहिँ अलि राम्रै देखिएको छ। खोपमा अहिले पहिलाको दरमा हेर्दाखेरि हामी 10 डलरमा प्रति डोजको खोप क्यालकुलेट गरेका थियौँ। त्यो हिसाबले हेर्दा 48 अरब जति खोपमा लगानी गर्नुपर्ने देखिन्छ। अहिले पछिल्लो चरणमा केही मूल्यहरू घटेको हुनाले फेरि मूल्य उकालो लाग्न लागेको हुनाले खोपको अन्तर्राष्ट्रिय बजार अनुसार चाहिँ तलमाथि हुनसक्छ होला। हामीसँग 14,000 खोप केन्द्रहरू छन्। अस्ति हामीले दोस्रो चरणको 65 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकहरूलाई र हाम्रो फ्रन्टलाइनर बाँकी रहेकाहरूलाई खोप लगाउँदा पनि एकै दिन 3,42,000लाई हामीले खोप लगाउन सक्यौँ। त्यो हिसाबले हेर्दाखेरि हामीले त्यतिखेर जम्मा 4,000 खोप केन्द्र सञ्चालन गरेका छौँ। हामीसँग 14,000 खोप केन्द्रहरू छन्। त्यो चलाउँदाखेरि हामीले यदि खोप प्राप्ति गर्न सकियो भने हामी एक दिनमा 6 लाख मान्छेहरूलाई चाहिँ खोप लगाउन सक्ने क्षमता चाहिँ हामीसँग छ। खोपको नेटवर्किङ चाहिँ साउथ एसियामा अरूको भन्दा हाम्रो चाहिँ धेरै राम्रो देखिएको छ। यो हामीलाई एडिसनल कोभिडको व्यवस्थापन बाहेक चाहिँ हामीलाई एडिसनल चाहिँ 29 अर्ब 80 करोड रुपियाँ चाहिँ चाहिन्छ भने आउट अफ the सिलिङमा चाहिँ 62 अरबको सिलिङ हामीलाई दिनुभएको छ भने हामीलाई आउट अफ the सिलिङमा चाहिँ 29 अरब चाहिँ 80 करोड चाहिन्छ भने अब अहिले कोभिडको पहिलो चरणमा हामी 14 अरब चाहिँ खोपसहित चाहिँ हामी साउनसम्ममा कोभिडको सङ्क्रमणको रेट अफ एट्याक र रेट अफ ट्रान्समिसनको आधारमा प्रोजेक्सन गर्नुपर्ने हुन्छ। त्यो भएर अहिले हामी असोजसम्मको यहीँ नै भनेको छैनौँ, असोजसम्मको गरेका छौँ। त्यसको अहिले असारसम्म हेर्दै जाँदाखेरि अथवा जेठ 15सम्म हेर्दै जाँदाखेरि बढी रिसोर्स चाहियो भने त्यतिखेर हामी एलोकेट गर्नुपर्ने हुन्छ। हाम्रो अनुभव के हो भन्दा एक वर्षमा हामीले खर्च गरेको भनेको ठुलो पूर्वाधारहरू निर्माण गर्दा करिब करिब 400 आइसियु बेड, 2000 एचडियु बेड र हजुरको 649 अस्पतालहरूलाई तपाईँको 5वटा बेड र 4जना जनशक्तिसहित दिँदाखेरि पनि धेरै उपचारको चाहिँ मान्यजीले उठाए जस्तै सरकारी प्रयोगशाला र सरकारी अस्पतालमा अझै पनि उपचार निःशुल्क नै हो। बिमा गरेको हकमा बाहेक चाहिँ त्यो पोलिसी अहिले पनि यथावत छ। सामान्य केसमा चाहिँ हामी आइसोलेसन सेन्टरमा बसेकोलाई 2000 रुपियाँ रिम्बर्स गर्छौँ र हस्पिटल बेडमा बसेको, जनरल बेडमा बसेकोलाई 3500 गर्छौँ। मोडरेट केसमा बसेकोलाई हामी 7000 गर्छौँ। त्यसपछि हामी अरू आइसियु भेन्टिलेटरमा बसेकोलाई 15,000 प्रतिदिनका दरले रिम्बर्स गर्छौँ। त्यसभित्र चाहिँ स्वास्थ्य कर्मीहरूको पिपी, स्वास्थ्य कर्मीहरूको जोखिम भत्ता, बिरामीको खाना खर्च चाहिन्छ। त्यहाँ चाहिँ सिरियस खालको औषधिको बाहेक अरू पैसा पनि त्यही छ।